नसक्ने रहेछु। ल उहाँको अगाडि
मान्छेलाई पनि एक मुड्की हान्यो भने त मान्छे त ठहरै हुन्छ होला है।
अरे ल
हल्का फुल्का अलिक ढल्छ।
राष्ट्र
ल है राष्ट्र बहिनी
ल
कसले राखिदियो नाम पनि राष्ट्र नेसन राई
आमा आपाले नै राखिदिनु भएको उहिले नै।
राष्ट्रले खाने तरिका पनि फेरि त्यति नै होला नि त नि, 2-3 केजी नै जान्छ होला नि त नि।
खाने तरिका 1 किलो सुँगुरको मासु चाहिँ खान्छु,
पोलेको
पोलेको भए पनि खान्छु, नपोलेको पनि खान्छु।
नपोलेको पनि, काँचो त होइन, फ्राई गरेको चाहिँ।
काँचो त खान्न।
भनेपछि दार्चुलामा कति किलो खाएर आउनु?
अनि खाएको ज्यानै पनि छ नि त हो। बाफ्रे राम। अब राष्ट्र चाहिँ यहाँबाट स्लिम हुन्छ कि झन् मोटाउँछ? अब
घटेको नि 6-7 केजी घटेको।
7 केजी दार्चुला भनेपछि निरन्तर त्यसको दार्चुला अझै पनि प्रोजेक्ट आउनु पर्ने रहेछ, अलिकति लेभलमा पुग्ने रहेछ है।
अझै
बा राष्ट्र राईको ज्यान चाहिँ हो।
लु बाई बाई, त्यसो भए तपाईँलाई धेरै धन्यवाद छ।
राष्ट्र राईले बाई बाई गरिदिइहाल्यो त। ल खाना खाइसकेपछि फेरि पनि श्रमदाताहरू जुटिरहेको छ यता ढुङ्गा बोक्न, ढुङ्गा ओसार्न, जाली लाउन। यो चाहिँ खाना खाइसकेपछिको मध्याह्नपछि र आज 58वटा जाली लगाउने लक्ष्यमा हुनुहुन्छ। यति बेला 2 बजिसकेको छ र 2 बजेको खाना सकेपछि आज मौसमले निकै साथ दिएको छ दर्शक मित्रहरू। र मौसमले साथ दिइसकेपछि खाना खाने बेलामा केही पानी परेको थियो, तर त्यो पानीले खासै प्रभाव गरिएको छैन। र अहिले भने यहाँनिर सबैजना जुर्मुराइरहेको छ। तल कुइनेटोको पनि धेरै माथि उठिसकेको छ मित्रहरू। यो कुइनेटो मुख्य समस्या भनेको यहीँ हो। मैले तपाईँलाई यसभन्दा अगाडि बारम्बार जानकारी गराइरहेको छु। यो कुइनेटोमा चाहिँ पानीको बहाव ठोकिसकेपछि भने मान्छे कहीँबाट पनि डाइभर्ट गरेर जाने ठाउँ छैन। अलि सानो भयो ढुङ्गा, ठुलो ठुलो हेभी हेभी ढुङ्गा दिनु पर्यो। गलियो,
ठोकुम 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 बोकुम बोकुम ल।
सानो भयो ढुङ्गा। अलि हो त्यो अगाडिको चाहिँ टिपो न, सानो भयो त्यो अगाडिको हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो।
ल है अब त्यो चाहिँ खतरा हो कि।
आम्मामा।
कुन्दन दाई।
यहाँ त काम गर्न सजिलो रहेछ, घाम लागेको छैन, छाया परेको छ, सजिलो, नत्र त घामले मजाले पोल्ने, टन्टनी टन्टलापुर घाम। अनि आज मौसमले निकै साथ दिएको छ यहाँनिर।
प्रणाम भाइ।
अनि युनिफर्म लाउनु पर्ने, युनिफर्म चाहिँ खोइ त।
आज बिर्सेछ, बैठकको बैठक मिलिट्रीमै गइएन।
ए
अब फुलमाला लाउनु भन्दाखेरि यहीँ ठिक लाग्यो।
स्थानबाटी भनेको यो होला नि।
यस
यो
यो ज्यान अनुसार अलिकति हेभी ढुङ्गा टिप्नु पर्यो। ज्यान चाहिँ यत्रो छ हो, आम्मामामामा
अब कुन चाहिँ टिप्नु त लु?
लु लु लु, ओ त्यो चाहिँ हो।
हो, आम्मामामा ज्यान चाहिँ हो
दार्चुलामा 30 केजी 50 केजीको ढुङ्गा बोक्ने हामी हौ।
अँ। अनि स्लिम भएको कि झन् मासु लागेको भन्नु त?
के सम्झिनु हजुर?
दार्चुलामा 30 केजीको ढुङ्गा बोकेर स्लिम
यो ढुङ्गा बोकेर अलिक धेर खाएर मोटाएको लागेको भुँडी हो।
ए भनेपछि एक्सर्साइज जति गऱ्यो उति खँदिलो हुने पर्ने भयो है जिन्दगी। बाफ्रे, दार्चुलामा 30 केजीको ढुङ्गा, 30 केजीको मात्र?
अनि यति सजिलो थियो त, यस्तो भिरमा एउटा खुट्टा उयो भित्ता खोपेर
के अरे नाम तपाईँको? के अरे नाम तपाईँको?
अँ
यस्तो टेकेर राष्ट्र
राष्ट्र राई।
राष्ट्र राई, ओहो
ल
नेपाल राष्ट्र ब्याङ्क।
नाम त खतरा रहेछ हो, राष्ट्र राई।
हजुर
राष्ट्र राईको ज्यान अनुसार त ढुङ्गा पनि तर्सिने रहेछ त हौ।
ठिकै छ।
मान्छे त तर्सिने भयो, ढुङ्गा पनि तर्सिने भयो त हौ।
केटा मान्छे भन्दा उहाँको काम गरेको एकदम दह्रो रहेछ, जिउ दह्रो, म चाहिँ नसक्ने रहेछु।
डह्रो
ल उहाँको अगाडि म
मान्छेलाई पनि एक मुड्की हान्यो भने त मान्छे त ठहरै हुन्छ होला है।
सरे ल
हल्का फुल्का अलिक ढल्छ।
राष्ट्र
ल है राष्ट्र बहिनी।
ल
कसले राखिदियो भने नाम पनि राष्ट्र नेसन राई,
आमा आपाले नै राखिदिनु भएको उहिले नै
नेसन राई। नागरिकतामा त्यो राष्ट्र राई नै छ। ल
राष्ट्र नै छ।
राष्ट्र राई।
हजुर क्युआरबाट पैसा तान्दै मासु खायो भन्नेलाई चाहिँ यो ढुङ्गा खप्पै मुखमा हालिदिनु मन
ए अनि क्युआरबाट मासु त दिएकै त हो त, के भयो त त्यसको लागि?
दिएको नि। अनि अब श्रमदान गर्ने सबैजनाले खानु भनेर दिएको
दियो त खाइयो त के भयो त नि? दाताले मासु खाऊ भनेर दिएपछि नखानु त अनि? आज पनि सुँगुरको मासु खाएको होइन?
अनि उहाँहरूले अनि अब यसरी दिनु मायाले पठाउनु भएको खान्छु नि। अनि त्यो पुल बनाउनु पठाउनु भएको पैसाले हामी खाएको छैनौँ।
अँ त्यही त भनेको त। हो हो, च्याङ्रा पनि खायो है?
त्यस्तो हो। च्याङ्रा खायो, डह्रो खायो, खाएको त खानु भयो, खाएको भन्नु परेन।
बा अँ च्याङ्रा चाहिँ कतिवटा खायो?
हामी आउँदा हामी छिटै आइपुगेको, हामी तिनवटा।
अँ तिनवटा च्याङ्रा, बाँकी रहेकोहरूले कतिवटा खायो?
हजुर त्यहाँदेखि कति हो थाहा भएन। हामी आउँदा नि त
बा दार्चुला पुगेर च्याङ्राको मासु खाएर पुल सम्पन्न गरेर फेरि धरानको यो फलामे पुलको दार्चुला 2 को मुनि
लट्ठा बोक्नु कस्तो हुन्छ होला, तपाईँले देख्नुभयो होला नि भिडियो।
तेरी राष्ट्र राईको ज्यान अनुसारको काम। राष्ट्र राईले खाने तरिका पनि फेरि त्यति नै होला नि त नि, 2-3 केजी नै जान्छ होला नि त नि।
खाने तरिका 1 किलो सुँगुरको मासु चाहिँ खान्छु,
अँ पोलेको
पोलेको भए पनि खान्छु, नपोलेको पनि खान्छु।
नपोलेको पनि, काँचो त होइन, फ्राई गरेको चाहिँ।
काँचो त खान्न।
भनेपछि दार्चुलामा कति किलो खाएर आउनु
अनि खाएको ज्यानै पनि छ नि त हो। बाफ्रे राम,
अब सानो सानो अरे
हुँदैन त्यत्रो कोषाध्यक्षको यहाँ ढाड भाँचिन्छ।
सानो
गाँठी रे हाट्नेले मरेन होइन।
हो नि,
राष्ट्र राईले त जस्तो पनि पठाइदिन्छ।
कोषाध्यक्ष
अँ ए
सानो टिप्नै मन पर्दैन, ठुलो मात्रै टिप्नु मन पर्छ।
ठुलोमा मात्र जान्छ है। अनि फेरि उता तलतिरको साथीहरूको पनि हेर्नु पऱ्यो नि त होइन, आफूले त सकिन्छ।
लु हेर्नुहोस् त, लु लु यहाँ को हुनुहुन्छ? हजुर
अब राष्ट्र राई चाहिँ यहाँबाट स्लिम हुन्छ कि झन् मोटाउँछ? अब
घटेको नि 6-7 केजी घटेको।
7 केजी दार्चुला भनेपछि निरन्तर त्यसको दार्चुला अझै पनि प्रोजेक्ट आउनु पर्ने रहेछ, अलिकति लेभलमा पुग्ने रहेछ है।
अझै
बा राष्ट्र राईको ज्यान चाहिँ हो।
लु बाई बाई, त्यसो भए तपाईँलाई धेरै धन्यवाद छ।
राष्ट्र राईले बाई बाई गरिदिइहाल्यो त।
किन दाजुभाइ भाइ?
होइन तल कहाँबाट जाने लु जाउँ।
ए ल
अब राष्ट्र राईले फेरि भार पर्ने भयो यहाँनिर दुईजना खाली भएपछि।
कस्तो अरे।
राष्ट्र राईको हिम्मतलाई चाहिँ हो मान्नै पर्छ। बाफरे, राष्ट्र राईको घर चाहिँ कहाँ हो?
हाम्रो सोधा
सोह्र हो, जोर सखुवा। ए जोर सखुवा भने चाहिँ उता याखा छुमा भवनको देखि मास्तिरपट्टि।
अलिकति मासतिर,
अच्छा,
अलिकति मासतिर छ। सियोन स्कुल अलिकति मासतिर सकियो।
ए
सानो।
ल, जस राष्ट्र राईको हिम्मतलाई देख्दाखेरि चाहिँ म आफू पनि छक्क परेँ। ज्यान पनि त्यस्तै छ राष्ट्र राईको र काम पनि त्यस्तै गरिरहेछ राष्ट्र राईले। तपाईँहरू पनि राष्ट्र राई जस्तै जहाँसुकै भए पनि सहयोग गर्न सक्नुहुन्छ, श्रमदान गर्न सक्नुहुन्छ। र यहाँनिर निकै भरिसकेको छ। हामी उता कुराकानी गर्दा यहाँ हेर्दाखेरि धेरै माथि आइसकेको छ। यो जाली एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अब लगभग लगभग सक्ने बेला भइसकेको छ। र एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सानो बक्सको छवटा बाँकी छ अब। ल राष्ट्र राईले अहिले सानसानो दिनु पऱ्यो है, यतातिर भार पर्छ है फेरि। ल उता बल पुगिरहेछ मजाले।
चिसे वायु।